नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। केही दिन अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अध्यागमनमा छापा हानेपछि देश नै एउटा यो परिस्थितिले जुर्मुराएको अवस्था देखिन्छ। बहालवाला गृहमन्त्री रमेश लेखकको समेत नाम यस प्रकरणमा जोडिएपछि उनीमाथि चौतर्फी आलोचना र प्रश्न उठिरहेको छ। यद्यपि कतिपय व्यक्तिहरूले गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने प्रश्नहरू उठाइरहेका छन्। नेपालमा 62-63बाट बनेका गृहमन्त्री केही बाहेक अधिकांश जेलसम्म पुगेका छन् र कतिपय त अहिले कैद जीवन बिताइरहेको अवस्था छ। नेपालमा मानव तस्करीसँग जोडिएको विषय के हो? पछिल्लो यो एक वर्षमा नै प्रदेश मन्त्रीदेखि परराष्ट्र मन्त्रीदेखि गृह मन्त्रीसम्म जोडिएका र तानिएका मुद्दा र विषय के हुन्? यी मुद्दालाई कसरी हेर्न सकिन्छ? राजनीति र अपराधको मिश्रित कसरी भइरहेको छ? मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ पूर्व डीएसपी गोविन्द पन्थीसँग। उहाँ अहिले 7 महिना अगाडि नेपाल प्रहरीबाट निवृत्त भएपछि परोपकारी क्षेत्रमा कर्म गरिरहनु भएको छ। सरोकार केन्द्रको उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँ अधिवक्ता पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ।
धन्यवाद।
संवाद कहाँबाट उठान गरौँ भने अहिले अध्यागमनमा अख्तियारले छापा हानेपछि भिजिट भिजा प्रकरण थप पेचिलो बनेको छ। 7 महिना अगाडि रिटायर भएको तपाईँ पूर्व डीएसपी, तपाईँले एउटा स्टाटस पनि लेख्नु भएको छ जसले समाजमा एक ढङ्गको उछाल निर्माण गरेको छ पछिल्लो समय भने, यो मुद्दालाई कसरी हेर्नु भएको छ?
यो एकदमै प्रासङ्गिक प्रश्न सोध्नुभयो मलाई र यो अवसर पनि दिनुभयो। म चाहिँ विगत 3 वर्षदेखि उपत्यका अपराध अनुसन्धान कार्यालयमा रहेर काम गर्ने मौका पाएँ। त्यसै क्रममा चाहिँ पिलर नम्बर 8 ले चाहिँ वैदेशिक रोजगार ठगी मुद्दा हेर्थ्यो र म त्यसमा काम गरेँ। त्यसै क्रममा ठगी हाम्रा नेपाली युवा बेरोजगार युवा युवतीहरू बेरोजगार भएकै हिसाबमा कसरी दलालबाट ठगिन्छन् र कसरी चाहिँ बिचल्लीमा पारिन्छन्, अलपत्र पारिन्छन् र नेपालमा ल्याउनलाई चाहिँ के समस्या छन् भन्ने बारेमा हामीले चाहिँ एकदमै साक्षात्कार हुने मौका पनि मिल्यो। त्यसै सन्दर्भमा चाहिँ यही प्रसङ्गमा मैले काम गर्दै गर्दा मानव बेचबिखन अनुसन्धान ब्युरोको टोली चाहिँ भिजिट भिसाको नियन्त्रण र चेक जाँचको लागि चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खट्ने गरेको थियो। त्यसै क्रममा ऊ चाहिँ लामो 1-1.5 वर्ष 2 वर्ष कति त्यहाँ खटिराख्दा त्यही बिचमा 80 साल सायद भदौ असोजतिर हुनुपर्छ, त्यो टोली चाहिँ त्यहाँबाट हटाइयो र त्यहाँबाट हटाइसकेपछि त्यही त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा कार्यालयले नै चेक जाँचलाई अगाडि बढायो। अगाडि बढाउँदै गर्दा उसले चाहिँ मलाई अहिले मिति पनि याद छ, 2080 साल आश्विन 19 गते हामीलाई चाहिँ 1619वटा राहदानी सहित कलेक्सन भएका राहदानी र डकुमेन्टहरू सहित त्यति बेलासम्म प्राप्त हुन आयो। र ती डकुमेन्टहरू चाहिँ अनुसन्धान गर्दै गर्दा त्यो चाहिँ सुरुमा चाहिँ 3 नम्बर पिलर जसले चाहिँ ठगी मुद्दाको तहकिकात तथा अनुसन्धान गर्थ्यो, त्यो पिलरले अनुसन्धान गर्यो 1 महिना र त्यो पिलरले कुनै रिजल्ट इन्भल्भमेन्टको रिजल्ट ल्याउन नसकेपछि तत्कालीन एसपी एसएसपीमा अवकाश हुनुभयो रविन्द्र रेग्मी, जो चाहिँ उहाँ कस्तो क्षमता थियो भन्दा right man in right place कहाँ हुन्छ भन्ने कुरो एउटा समन्वयको पाटो पनि उहाँमा चाहिँ विज्ञता थियो र उहाँले चाहिँ तत्कालीन एसएसपी कार्यालय प्रमुख सोमेन सिंह राठौर हुनुहुन्छ, जो चाहिँ साँच्चीकै व्यावसायिक र निर्भीक र निडर व्यक्ति पनि हुनुहुन्थ्यो। उहाँको दुईजनाको सल्लाहले 3 नम्बर पिलरबाट कुनै रिजल्ट नआइसकेपछि होइन यो चाहिँ 8 नम्बर पिलरलाई गोविन्दलाई डिएस साहबलाई दिनुपर्छ भन्ने हिसाबले हामी तिनजनाको एउटा मिटिङ बस्यो र मैले जिम्मेवारी लिन तयार भएर मैले त्यो जिम्मेवारी लिएँ। र लिइसकेपछि मैले केबाट सुरुवात गरेँ भन्दा हामीले यत्र तत्र सुन्ने त गरेका छौँ होइन, यसमा चाहिँ अथोरिटीहरू, अध्यागमन कार्यालयहरू, एयरलाइन्सहरू अनि विभिन्न निकायहरू मिलिमतो गरेको छ, फर्काइएको छ भन्ने तपाईँहरूको न्युजहरूमा चाहिँ हामीले सुन्ने गरेका थियौँ, तर हामीलाई त्यति विश्वास थिएन। त्यसपछि हामीले चाहिँ त्यसलाई कसरी अनुसन्धान गऱ्यौँ भन्दा मेरो विगतको पनि अनुसन्धानले गर्दा भिजिट भिसा प्रकरणमा चाहिँ 17 बुँदे मापदण्ड थियो। 17 बुँदे मापदण्डमा मुख्यतया ती मापदण्ड पुरा गर्न नसक्ने मध्येको एउटा मापदण्ड +2 पास गरेको हुनुपर्ने भन्ने थियो, होइन। जो मान्छे चाहिँ विदेश जति पनि मान्छे भिजिट भिसामा घुम्न जान्छन् ती चाहिँ 90% मान्छे चाहिँ ती चाहिँ भिजिट भिसाको नाममा कामदारको रूपमा काम गर्न जाने मान्छे थिए, जुनको चाहिँ हामीले अनुसन्धानबाट पनि त्यो चाहिँ पुष्टि भएको थियो।
तपाईँ अनुसन्धान गर्दै गर्दा त्यो अनुसन्धानलाई करिब निष्कर्षमा पुर्याउनै थालेको बेला गृहमन्त्री उपप्रधानमन्त्री सहित तत्कालीन समयमा नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो। तपाईँ त्यहाँबाट सरुवा हुन परेको प्रसङ्ग पनि उठ्ने गर्छ नि, त्यो के हो खास, त्यो विषय के हो?
अब त्यो चाहिँ अब मैले अनुसन्धान गर्दै गर्दाखेरि चाहिँ त्यो अनुसन्धानकै पिरियडमा मलाई चाहिँ जसरी अनुसन्धान अध्यागमन अधिकारीहरू चाहिँ नियन्त्रणमा आएर कतिपय चाहिँ फरार भए, इन्भल्भ भएका देखिएकाहरू, त्यसपछि उहाँहरूले चाहिँ मलाई विभिन्न खाले दबावहरू दिएर इभन मलाई चाहिँ 13 बुँदे 13 पाने भर्न नपरोस्, अख्तियारमा कम्प्लेन गरेर तँलाई चाहिँ त्यहाँ गर्न नपरोस् भन्ने धम्की पनि आएका थिए त्यताबाट। भने अर्कोतर्फ चाहिँ जुन चाहिँ हामीले चाहिँ दलालहरू र बिचौलियाहरूलाई पनि पक्राउ गरेर चाहिँ उनीहरूले चाहिँ स्वदेशमा बस्न नसक्ने स्थिति बनाएर उनीहरू चाहिँ कतिपय इन्डियाको पहाडगञ्जमा बसेका गएका थिए अनि कतिपय दुबईमा गएर विस्थापित भएका थिए। ती मान्छेहरूले पनि हामीले चाहिँ बेला बेलामा अब यो डिएसपी छन्जेल यहाँ चाहिँ अब हामीलाई बसी खानु छैन भन्ने हिसाबले अब हामी चाहिँ सङ्गठित रूपमा चाहिँ सरुवा गराउँछौँ भनेर सुनाएका कुरा कतिपय चाहिँ हामीलाई मेरै साथीहरूले चाहिँ अब त तपाईँको सरुवा गराउँदैछ अरे, तपाईँ त अब तपाईँको सरुवा हुने भयो अरे भनेर हामीलाई सुनाउँदै थियो। तर हामीलाई त विश्वास थिएन, किनभने हामी चाहिँ मैले अनुसन्धान गर्दै गर्दा राम्रो काम गरेर राष्ट्रियमा चाहिँ अन्तर्राष्ट्रिय अवार्ड समेत प्राप्त गरेको थिएँ। मलाई चाहिँ मेरो कार्यालय प्रमुखले एकदमै गो एहेड भनिराख्नु भएको थियो, उहाँको नीति निर्देशनअनुसारै म हिँडिराखेको थिएँ। भनेपछि मैले अनायासै म चाहिँ एक्कासी सरुवा निस्किँदा पनि सरुवा हुन्छ भने त मलाई यकिन थिएन, किनभने मैले मागेकै थिइनँ भने मेरो सरुवा चाहिँ प्रहरी प्रधान कार्यालय हेडक्वार्टरमा एक हिसाबले थन्काउने हिसाबले गरियो।
त्यसमा तपाईँले नारायण काजीलाई पनि तत्कालीन गृहमन्त्रीलाई जोड्नु भएको थियो नि, उहाँको भूमिका के हो, उहाँले गर्न खोजेको के हो, उहाँको मानव बेच बिखनको गाँठोसँग उहाँको कनेक्सन के हो त?
अब त्यो चाहिँ मैले सिधै नारायण काजी श्रेष्ठ गृहमन्त्रीलाई जोड्न खोजेको होइन कि उहाँले चाहिँ तपाईँले एउटा के कुरा विचार गर्नु भन्दा कहिले पनि त्यो मुख्य नेतृत्वसँग कोही पनि पुग्न सक्दैन। उहाँको सचिवालयमा के थियो भन्नेले त्यसलाई चाहिँ डिक्टेट गर्छ, होइन। उहाँको सचिवालय ठिक थिएन स्पष्ट रूपमा भन्दाखेरि।
ठिक थिएन, खास के थियो उहाँको सचिवालयमा के थियो
उहाँको सचिवालयले उहाँलाई चाहिँ उहाँले राम्रो गर्न चाहेको व्यक्तिलाई पनि उहाँलाई चाहिँ केही न केही सचिवालयका मान्छेहरूले विभिन्न ठाउँमा चाहिँ जाने, डिलिङ गर्ने त्यस्ता कुरा यत्रतत्र आइराखेकै थिए, होइन। त्यसै क्रममा चाहिँ अब हामीले चाहिँ जब अनुसन्धानलाई अगाडि बढायौँ, बढाइसकेपछि अनि ठ्याक्कै समय कस्तो भयो भन्दा हामीले त्यो अनुसन्धानलाई ट्याक्कै गर्ने, त्यसपछि सरुवा पनि निस्कनु, त्यही बेलामा चाहिँ उहाँ चाहिँ गृहमन्त्रीबाट समीकरण चेन्ज भएर चाहिँ रवि लामिछाने आउनु, एकैपल्ट एकैसाथ 4-5 दिनको अरली बरली भएको थियो। त्यसै क्रममा चाहिँ अनि मलाई चाहिँ मेरो सरुवा भइसकेपछि मेरो एसएसपी, मैले त एसएसपीले दिएको निर्देशनअनुसार आफ्नो काबिलियत अनुसार निर्भीकताका साथ काम गरेको थिएँ। भनेपछि उहाँले चाहिँ मलाई होइन यो गलत भयो भन्ने हिसाबले एसएसपी सुमन सिंह राठौरले चाहिँ त्यसलाई चाहिँ संरक्षण गर्न खोज्नुभयो र इभन अहिलेको आइ साहब के अरे मेट्रोमा हुनुहुन्थ्यो प्रमुख रूपमा एआइजीको रूपमा, अनि उहाँले पनि ठिकै छ भन्नुभयो। जब चाहिँ अनि पछि चाहिँ उहाँले एसएसपी साहबले चाहिँ होइन नसक्ने भयो यार गोविन्द साहब के गर्ने होला भन्ने कुरा भएपछि अब हामीले लक काट्न के सक्छौँ भन्दा बाघ कराउने बाख्रा हराउने भएको त होइन, किन एसएसपी साहबले
भने अहिलेको यो प्रकरणमा तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठ पनि तानिने सम्भावना छ।
अब त्यो नै त मैले भन्न सक्दिनँ। तर हाम्रो अनुसन्धानबाट के देखिन्छ भन्दा तत्कालीन रूपमा त्यहाँ भएका एउटा नक्कली कागजात तयार गरेर एउटा गिरोहसँग मिलेर कन्सल्टेन्सी, ट्राभल एजेन्सी, मेन पावरहरूको मिलोमतोमा जसरी अध्यागमन कार्यालय र ट्राभल एयरलाइन्सहरूले मिलोमतोमा काम गरेको र पैसा पठाएको र इभन एउटा नयाँको हकमा चाहिँ 55,000 रेटै फिक्स थियो र पुरानो भनेको एकपल्ट गएर फर्केको हकमा चाहिँ 40,000 जुन फिक्स गरेर पैसा उठाउने गरेको हामी अनुसन्धानबाट देखियो। र त्यो कुरालाई चाहिँ हामीले चाहिँ एभरेजमा 250देखि 300 जना मान्छे चाहिँ भिजिट भिसामा सेटिङबाट जानेको तथ्य उजागर भयो। त्यसैबाट तपाईँले क्यालकुलेटर हान्नुहोस्, एक दिनमा 60,000 एभरेजमा राख्नुभयो भने पनि 1 करोड 80 लाख त्यो गरिबले जो चाहिँ आफू रोजगारीमा गएको तर उसलाई भिजिट पनि के हो थाहा छैन, उसलाई त भिजिट भिसा के हो, श्रम स्वीकृति रोजगारी भिसा के हो भन्ने उसलाई थाहा छैन, उसले त्यो थप शुल्क तिरेर जानुपर्छ र त्यो पैसा लिइन्छ र यदि त्यो लिइन्न भने ऊ जान पाउँदैन। भने त्यो लेभलको संरचना हुन्छ भने त्यसमा को कसको मिलोमतो हुन्छ। यदि नारायण काजी श्रेष्ठको पालामा त्यो भयो भने उहाँको पनि मिलोमतो होला, त्यो छानबिनको विषय हो होइन। यदि अर्कोको पालामा त्यो भयो भने कि उहाँले त्यसलाई करेक्सन गराउन सक्नु पऱ्यो, होइन भने त त्यसको नैतिक जिम्मेवार त होला नि त।
अब यो नेपालमा मानव तस्करको जालो यसरी फैलिरहेको कुरा पटक पटक सार्वजनिक भइरहेका छन्, विभिन्न तथ्य प्रमाण र अनुसन्धानले पनि देखाइरहेका छन्। अहिले गृहमन्त्री रमेश लेखकमाथि पनि प्रश्न उठेको छ। यो पहिलाका गृहमन्त्रीहरू पनि एक दुईजना बाहेक हतकडी लाउन र थुनामा पुग्न बाँकी छैनन्। अब यो गृह र प्रधानमन्त्री पनि, गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालय अथवा भनौँ गृहमन्त्री र नेपालमा त कार्यालयभन्दा अझ व्यक्ति प्रधान छन्, यो गृहमन्त्री र प्रधानमन्त्रीलाई पनि यो कनेक्सन, यो कनेक्टिभिटी, यो साँठगाँठ थाहा हुन्छ, जानकार हुन्छन्।
अब
तपाईँ त यति लामो अनुभव हासिल गरेर आइसक्नु भएको छ नि, सेवानिवृत्त भइसक्नु भएको छ।
यसो उहाँहरूलाई जानकारी हुनुपर्छ भन्ने हामीले आम जनताले पनि बुझ्छन् र हामीले पनि बुझ्ने त्यही हो। किन भन्दा उहाँ जब नेतृत्वमा बसेपछि म डिएसपीको रूपमा तत्कालीन अवस्था नेतृत्वमा भएपछि मेरा मातहतका कर्मचारीले के के काम गरेका छन्, राम्रो गरेका छन् कि नराम्रो गरेका छन् कि कसो गरेका छन् भन्ने त्यो अनुगमन गर्ने, अनि त्यसलाई चाहिँ गलत गरेका छन् सुधार्ने होइन, न्युज मिडियामा जताततै नराम्रो भएको आएको आएछ त्यसमा चासो दिने भन्ने कुरा त उहाँले गर्नु पऱ्यो नि त। यदि उहाँले गर्नुहुन्न त्यस्तै छोड्नुहुन्छ भने त मिलेको हो भन्ने आशंका गर्न सकिने भयो।
पनि नेपाल प्रहरी यति धेरै विषयमा जानकार हुँदाहुँदै यी विषयहरूलाई किनारा लाउन खास किन सक्दैन? समस्या के हो त?
अब यो सबभन्दा समस्या तपाईँले चाहिँ एउटा के बुझ्नुहोस् भन्दा यो संसारमा कोही पनि अध्यागमनमा निजामती कर्मचारी छैन। तपाईँले हेर्नुहोला एकाध देशमा बाहेक, किन त्यहाँ त्यो अध्यागमन भनेको अन्तर्राष्ट्रिय हिसाबको अन्तर्राष्ट्रिय सीमा हो, त्यहाँ चाहिँ सेक्युरिटी पर्सनल नै बस्नुपर्छ। भनेपछि त्यहाँ चाहिँ नेपालको सन्दर्भमा अध्यागमन विभागमा किन निजामती कर्मचारी बस्न चाहन्छन्, अब खोजी त्यहाँबाट हुनुपर्छ। किन भन्दा त्यहाँ चाहिँ कुनै विस्फोटक पदार्थहरू, कुनै के अरे टेरोरिस्टहरू आयो भने पनि चाहिँ अनुसन्धानमा अब्बल भएका होइन, एउटा अनुसन्धानमा अथवा सेक्युरिटी फोर्सेसहरू त्यहाँ ट्याकल गर्नको लागि चाहियो नि। तपाईँले त्यहाँ एयरपोर्ट जानुभयो भने त्यो अध्यागमन इमिग्रेसनभित्र प्रहरीका त्यस्तै मान्छे छिर्न सक्दैन भनेको त्यो मूल त अध्यागमन इमिग्रेसनको अथोरिटीभित्रको कुरा हो। भनेपछि त्यसैबाट हामीले के आकलन गर्नुपर्छ भन्दा विगतदेखि नै यही उठ्ती पुठ्तीको उद्देश्यले चाहिँ यो चिज चाहिँ त्यहाँ राखिएको होइन भने यसलाई सुधार गर्न आवश्यक छ।
यो नेपालमा यसो यी प्रकरणहरूलाई निहाल्यो भने नि, विगतदेखि आजसम्म अस्तिको त्यो छापासम्मलाई हेऱ्यो भने कुनै समय सिआइबी अत्यन्त बढी सक्रिय हुने, कुनै बेला अख्तियार अत्यन्त बढी सक्रिय हुने, यो क्षेत्राधिकार के हो? अझ एकछिनलाई छोडिदिउँ, क्षेत्राधिकार त एक किसिमले प्रष्ट छ। कतै यो राजनीतिक प्रतिशोधको निम्ति, राजनीतिक नियुक्तिका व्यक्ति भएका कारणले गर्दा राजनीतिक सौदाबाजी गर्नको निम्ति त यो डन्डा चलाइन्न।
अब यो एक्ज्याक्टली अब अहिले तपाईँले साँच्चीकै भन्ने हो भने अब हाम्रो देशमा किन भ्रष्टाचार बढिराखेको छ भन्ने कुरालाई मैले चाहिँ अनुभवको आधारमा भन्ने र साँच्चीकै सुशासन ल्याउने हो भने अख्तियार अनुसन्धान आयोगमा अख्तियार सेवा भन्ने छुट्टै हुनु आवश्यक छ। जब नेपाल पुलिसबाट निजामतीबाट गएका के अरे कर्मचारीहरूले नै त्यहीँ गएर अनि तिनै कर्मचारी र फोर्सेसहरूलाई चाहिँ अनुसन्धान गर्दा कति स्वतन्त्र र निष्पक्ष होला, तपाईँ हामी यसै आकलन गर्छौँ। नम्बर 1। दोस्रो, नियुक्ति भएर जाँदाखेरि पनि यही नेपाल गभर्मेन्टका सचिवहरू होइन, पूर्व सचिवहरू अथवा कुनै निकाय विज्ञहरूबाट त्यसै नियुक्ति भएर जाँदाखेरि चाहिँ त्यो नियुक्ति चाहिँ तथ्यगत अथवा वस्तुगत छ कि छैन, यो साँच्चीकै सुशासन हो भने त्यो चाहिँ सेवा नै अलग गराएर त्यसलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कर्मचारी जो चाहिँ त्यसैको लागि नियुक्ति भएका हुन् ती चाहिँ बाहिरबाट बाहिर जान नपाउने गरी त्यहीँको विज्ञता कायम गर्ने आवश्यक।
अहिले यसो हेरौँ न, अहिलेको उदाहरणसँग जोडेर हेरौँ, अहिलेको व्यक्ति, राजनीतिक समीकरण र नियुक्तिमा जाउँ। अहिले अख्तियार प्रमुख प्रेम राई हुनुहुन्छ, जो एमाले नियुक्त गरेको हो, एमाले मात्र नियुक्त गरेको होइन, उहाँ केपी ओलीको खास नजिकको मान्छे हो भन्ने समाजमा चर्चा भइरहन्छ, जो मैले मात्र होइन तपाईँले पनि सुनिरहनु भएको छ। र अहिले गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, जो नेपाली काङ्ग्रेसबाट, भने प्रहरी सङ्गठनको त स्वाभाविक रूपमा नेतृत्व गर्ने गृह मन्त्रालयले हो भने कतै यहाँ एकले अर्कालाई ओभरल्याप गर्न खोजेको, टसल गर्न खोजेको, प्रतिशोध राख्न खोजेको, कत्ल्याम गर्न खोजेको त होइन।
त्यो रूपमा किन बुझ्न मिल्दैन भने अहिलेको अवस्थामा अहिले एमाले र नेपाली काङ्ग्रेस दुवै सत्तारूढ पार्टी हुन् होइन।
खास अहिले चाहिँ के भएको हो त नेपालमा त यस्ता विषयहरू त खास केही कुराहरू लेनदेन नमिलेपछि, कसैलाई राजनीतिक रूपमा प्रतिशोध साँच्न परेपछि, सत्ता समीकरण फेरबदल गर्न परेपछि यी विषयहरू नेपालमा सार्वजनिक हुन्छन् भन्ने कुरा त पूर्व प्रधानमन्त्री अहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र तत्कालीन गृहमन्त्री रवि लामिछानेले सदनमा विश्वासको मत लिँदै गर्दा, भले उहाँ विश्वासको मत जितेर प्रधानमन्त्री बन्न सक्नु भएन, काङ्ग्रेस एमालेको गठबन्धन सरकार बन्यो, त्यो बेला सदनमा उभिएर भनेको कुरा, जब म भुटानी शरणार्थीको फाइल खोल्दै थिएँ, म जब गिरिबन्धु टी स्टेटको फाइल खोल्दै थिएँ, त्यसै गरी म अरू अरू फाइल खोल्दै थिएँ, टिकापुर जग्गाको म फाइल खोल्दै थिएँ, अनि हाम्रो सरकार ढालिएको हो भनेर प्रधानमन्त्रीले नै, बहालवाला प्रधानमन्त्रीले भनेपछि त पत्याउनु पर्यो होला नि त।
अब यस्तो हो, अब उहाँ एउटा राजनीतिक व्यक्ति पनि हो, उहाँले कुनै सन्दर्भमा भन्नुभयो त्यो कुरो कतिपय कुरो ठिकै पनि होला उहाँले पनि, किनभने एउटा देशको कार्यकारी प्रमुख भइसकेपछि त उहाँले केही कुरो त जानकारी पक्कै अवश्य पनि छ। तर अब अख्तियारको सन्दर्भमा भन्दा व्यक्तिगत रूपमा प्रेमकुमार राई चाहिँ गृह सचिव हुँदै गर्दा एकदमै राम्रो मान्छे, राम्रो प्रशासक पनि थियो होइन। उहाँ कुन पार्टीसित आबद्धता थियो, कसलाई नियुक्ति गर्यो, त्यो अर्को पार्ट हो
विवादित हुनुहुन्थ्यो, मुद्दा थियो।
नै त्यो त अब त्यो उहाँको नियुक्ति प्रकरणमा उहाँले चाहिँ सार्वजनिक सुनवाईलाई छलेर गरेको हिसाबले अहिले पनि स्टिल कोर्टमा छ, त्यो अर्को पार्ट हो। तर व्यक्तिगत रूपमा चाहिँ उहाँ चाहिँ काम गर्नुपर्छ, सुधार गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो भन्ने मेरो बुझाइ थियो, मेरो बुझाइ हो पनि अहिले होइन। तर अब अहिले तपाईँले पछिल्ला उसमा भनेको जुन पूर्व प्रधानमन्त्रीले भनेका कुरामा चाहिँ त्यसमा केही चाहिँ सत्यता छ। किन भन्दा भुटानी शरणार्थीको फाइलको केही अंशहरू, कोही मान्छेहरू, आमुक मान्छेहरू पक्राउ भएका थिए होइन। त्यो त्यतिखेर अनुसन्धान गर्दा पनि म पनि उपत्यका अपराध अनुसन्धान कार्यालयमा अनुसन्धानको अधिकारीको रूपमै भएको हुँदाखेरि त्यसमा पनि केही कनेक्सन थियो, एकाएक रातारात किन चेन्ज भयो भन्ने कुरामा। तर त्यसले चाहिँ केही नै त्यो तत्कालीन रूपमा चाहिँ फाइदा गरे पनि दीर्घकालीन रूपमा चाहिँ नेपालको राजनीतिलाई चाहिँ त्यसले फाइदा चाहिँ गरेको मलाई चाहिँ लाग्दैन।
अब तपाईँ अनुसन्धान गरिरहेको अवस्थामा तपाईँ सरुवा हुनुपर्ने अवस्था भएको थियो नि जुन त्यो प्रसङ्ग केही संवादको अघिल्लो अंशमा तपाईँले यो कुरालाई त उठान गरिसक्नु भएको छ, तर त्यतिमा मात्र यो विषय पूर्ण छैन। तपाईँलाई मैले कुनै विवादित बनाउन, आलोचित बनाउन, कन्ट्रोभर्सीमा तान्न यो प्रश्न मैले उठान गरिरहेको छैन। अहिले नेपालमा जति पनि सरकार बनेका छन् सबै सरकार सुशासनको निम्ति बनेका छन् भनेर उहाँ स्वयंले भनिराख्नु भएको छ। तर तपाईँ एउटा अनुसन्धानको निष्कर्षमा करिब पुगि नै सकेको, त्यो बेला तपाईँलाई चाहिँ सरुवा गरेको अवस्था, त्यो बेला गृहमन्त्रीको पोजिसन चाहिँ खास के थियो?
अब यसमा अलि मैले यसलाई अलि व्याख्या नै गर्न चाहन्छु सुशासनको सन्दर्भमा।
म तपाईँलाई प्रष्ट रूपमा समय पनि दिन्छु, तपाईँ व्याख्या गर्नुहोस्।
सुशासनको सन्दर्भमा हाम्रा प्रधानमन्त्रीहरू जो चाहिँ राजनीतिक नेतृत्व हुनुहुन्छ, उहाँले आफूले त्यत्रो त्याग तपस्या होइन बलिदान गरेर आएकोले उहाँलाई चेन्ज गर्छु भन्ने पक्कै पनि लाग्छ होइन। तर नेपालको संरचना यस्तो छ कि मैले त्यही भएर एक दुईवटा लेख पनि लेखेको छु। नेपालका विद्यमान कानुन, नेपालको ब्युरोक्रेसीको सोच र हाम्रो सामाजिक मूल्य र मान्यता जुन किसिमका छन् ती फेरबदल नहुँदासम्म यदि हामी हिन्दू भएको हिसाबले हामीले सबभन्दा हाम्रो ठुला भगवान् भनेको विष्णु भगवान् हो, ती विष्णु भगवान्लाई पनि लगेर हामीलाई अहिले कार्यकारी प्रधान केपी शर्मा ओलीको कुर्सीमा राख्यो भने पनि ती विष्णु भगवान्ले पनि हार खाएर मैले सकिनँ भनेर फर्कनेछन्।
किन मैले यस्तो कुरा गर्दैछु भन्दा हाम्रो संरचना, हाम्रा कानुनै ठिक छैनन्। पहिला त हाम्रा ती जति पनि प्रक्रियावादी कानुन छन् तिनलाई चाहिँ चेन्ज गर्नु पर्यो नि त। त्यसपछि हाम्रो कर्मचारी ब्युरोक्रेसीले के खोज्दैछ, उसको अहिलेको आवाज के हो, ऊ चाहिँ आफ्नो स्यालेरीमा चाहिँ आफ्ना बेसिक निड्सहरू पुरा गर्न सक्ने क्षमतामा छ कि छैन। पहिला उसलाई कन्ट्रोल गर्नको लागि त उसले उसको जुन सेवा सुविधाका शर्तहरू छन् त्यसलाई चाहिँ फुलफिल गरेर निश्चित प्याकेजहरू दिएर, जस्तै तपाईँ अहिले मान्नुहोस् म एउटा रिटायर प्रहरी अधिकृत हो होइन, तर मैले जागिर खाँदै गर्दा एउटा त्यो भिजन मात्रै नभएको, पुँजी चाहिँदैन। जस्तै नेपाल प्रहरीको मात्रै मैले कुरा गर्छु, अहिले हाम्रो कल्याण कोषमा अरबौँ पैसा छ भने त्यो अरबौँ पैसालाई चाहिँ त्यो पैसा भनेको त प्रहरी कर्मचारीले त्यहाँ कन्ट्रिब्युट गरेको पैसा हो नि त। त्यो पैसालाई एउटा नीति बनाइदिएर एउटा प्रहरी कर्मचारीको बच्चा बच्ची दुईजनालाई चाहिँ उसले चाहेको स्कुलमा पढाइदिने, अनि उसले चाहिँ भ्रष्टाचार गर्यो भने चाहिँ जाहिर त्यसको त्यो बच्चालाई पनि त्यो स्कुलबाट निकालिदिने, अथवा उसले 30 वर्ष अवधि छ अहिले जुन 30 वर्ष अवधिसम्म जाहिर गर्दाखेरि उसको जाहिर गयो भने चाहिँ त्यसले केही सुविधा नपाउने, नभए चाहिँ अन्तिम अवस्थामा एउटा आवासको व्यवस्था गरिदिने उसको आफ्नै फन्डबाट भने एउटा प्याकेज ल्यायो भने अहिले जुन सिपाहीहरूलाई चाहिँ 16 वर्ष 16 वर्ष भनेर अहिले आवाज उठिरहेको छ नि, त्यसले चाहिँ राष्ट्रलाई कति व्यवहार पर्छ भने त्यो आकलन गरिन्न। सुधार गर्न त्यसलाई प्याकेज लिएर त्यसलाई चाहिँ डिल गर्न त्यो लाग्नु पर्यो नि। यदि साँच्चीकै नेपाल प्रहरीले चाहिँ सुशासन दिन्छु भनेर कसम खाएर चाहिँ उसले साँच्चै गर्छ भने 60% सुशासन चाहिँ नेपाल प्रहरीले मात्रै ल्याइदिन सक्छ। यदि साँच्चै नेपाल प्रहरी चाहिँ को नेतृत्व गरेर एउटा उदाहरण दिन चाहन्छु। योभन्दा अगाडि 3-4 महिना चाहिँ के अरे लुम्बिनी प्रदेशको के अरे प्रदेश प्रमुख चाहिँ दानबहादुर कार्की हुनुहुन्थ्यो। उहाँले गरेका काम कारबाहीले अहिले पनि त्यहाँ गएर सोध्नुहोस्, 3 महिनामा चाहिँ कुन किसिमको एउटा व्यक्तिले चाहँदा त हुँदो रहेछ त भनेपछि त्यस्तै किसिमको 7वटा डिआइजी प्रदेशमा पठाएर त्यो किसिमको आकलन गर्न सकिँदैन, सकिन्छ नि त। पहिला पहिला चाहिँ सर्वान खनाल एसएसपी हुँदा त्यही उपत्यका अपराध अनुसन्धान कार्यालयले चाहिँ दुनियाँ भिजिट भिसा अनि मानव तस्करी दुनियाँ कन्सल्टेन्सी सबैलाई नियन्त्रणमा ल्याएर एउटा उ गरेको थियो भने अहिले किन गरिँदैन? कानुन त त्यही हो नि त। भने मान्छेको इच्छा शक्ति भनेको जबसम्म right man in right place हुँदैन र अलिकति प्रक्रियागत
सर्वेन्द्र खनालको नेतृत्वमा परिणाम राम्रो निस्केको थियो त्यति बेला।
एकदमै राम्रो निस्किएको थियो। नभए तपाईँले त्यतिखेर चाहिँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा शान्ति सुरक्षा मान्छे ढुक्क भएर हिँड्ने अवस्था थियो। त्यहाँ विभिन्न अहिले हामीले सोचेका थियौँ एउटा पेट्रोल पम्पमा डिभाइस राखेर चाहिँ 10 लिटर आउनेमा चाहिँ 9 लिटर बनाइन्छ, हामी उपभोक्तालाई त्यसरी ठगिन्छ। त्यस्ता डिभाइस राखेर ठग्नेहरू समेत चाहिँ गिरोह पत्ता लगाएर चाहिँ सतहमा आएका थिए।
अहिले नेपालमा मानव तस्करी सुशासनको त हुन एउटा ब्रडर मिनिङ भयो, त्यसमा पनि हामी बढी चाहिँ मानव तस्करीसँग जोडिएका, दिनानुदिनसँग जोडिएका सुशासनका कुरा, भ्रष्टाचारका कुरा हामीले उठान गरिरहेका छौँ र त्यसको अख्तियारी प्राप्त संस्था त नेपाल प्रहरी हो। त्यो आफै राजनीतिक समस्यामा फसेको देखिन्छ, निकास खास निस्कन सकेको अवस्था छैन भने यसको निकास चाहिँ कसरी निकाल्ने होला त?
अब यसको निकास चाहिँ सबभन्दा पहिला त हामीले चाहिँ राजनैतिक दलप्रति जुन हाम्रो राजनैतिक दलको नेतृत्वले अनुसन्धान नेपाल प्रहरीका कर्मचारीहरूलाई चाहिँ नम्बर दिने सिस्टम हुन्छ नि, उनीहरूप्रति सिस्टमले सरकारले कानुन बनाइदिने हो, त्यो कानुन अनुसार हिँडेन भने चाहिँ त्यसलाई कारवाही गर्ने हो। तर कानुन बनाउँदा नै आफूसँग जी हजुर तोम शरण नगरेसम्म उसको वृद्धि विकास रोकिने खाले जब कानुन बनाइन्छ त्यो राजनीतिक नेतृत्वले के चाहन्छ भन्ने कुरा त्यसैबाट थाहा हुन्छ नि त। किन भन्दा अहिले पनि के अरे जिल्लामा चाहिँ सिडिओले चाहिँ एसपीलाई चाहिँ नम्बर दिइन्छ हो, निजामतीले के उसको मूल्याङ्कन गर्न सक्छ? सक्दैन नि त। त्यो चाहिँ राखिएको छ। अब अर्को बढुवाको सन्दर्भमा चाहिँ मन्त्री स्तरीय निर्णय अनि के अरे कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ ऊ त्यो मन्त्रालयले दिने नम्बरहरू यी सबै राखेर चाहिँ गरिन्छ। एक अर्को चाहिँ आइजिपी बनाउने सन्दर्भमा है त्यहाँ चाहिँ कार्य सम्पादन, ज्येष्ठता होइन, योग्यता सबै कुरालाई जोडेर चाहिँ बनाउनु भन्ने छ नि त।
अहिले यसो सरसर त जेनरल्ली हेऱ्यो भने तल्लो तहका प्रहरीमा निराशा देखिन्छ, बिचैमै रोजगारी छोडेर विदेशिने क्रम बढी देखिन्छ। अर्को कुरा, सडकमा राजनीतिक सौदाबाजीको सबैभन्दा ठुलो चपेटामा नेपाल प्रहरी देखिन्छ। चाहे त्यो सहकारी प्रकरणमा त्यस्तै देखियो, चाहे राजावादी आन्दोलनमा त्यस्तै देखियो, चाहे अरू आन्दोलनमा होस्, प्रहरी अहिले जुनसुकै राजनीतिको कोपभाजनमा छ। आम नागरिकको पनि प्रहरी तारो बनिरहेको छ। यता माथिल्लो तहका प्रहरीहरू पनि नैतिकताको प्रश्नभित्र परि नै राखेका छन्, नैतिकताको उत्तर दिन सकिरहेको अवस्था छैन। गृहमन्त्री पनि प्रहरीलाई लिएर विवादित छन्, स्वयं प्रधानमन्त्री पनि प्रहरीलाई लिएर विवादित छन्, प्रहरी त आफै विवादमै छन्, नागरिकको नजरमा पनि प्रहरीले मन जित्न सकेको छैन भने जहाँ प्रहरीप्रति, जहाँ सुशासनप्रति, सुरक्षाप्रति मसक्क आँट्न सक्ने वातावरण बन्दैन नि, त्यो देशले समृद्धि हासिल गर्न सक्दैन। हामी शब्द नै न्यायिक समृद्धि, न्यायिक समृद्धि भनेर भनिराखेका हुन्छौँ भने यो समस्याको समाधान कसरी गर्ने? आज नेपाल त विकराल अवस्थामा छ नि। यो त
एक्ज्याक्टली तपाईँले भनेको ठिक हो। जबसम्म हामी सिस्टमबाट गाइडेड भइरहेन, नेपाल प्रहरीले चाहिँ निश्चित प्रहरी ऐन र नियमावली अनुसार चल्न दिइँदैन हो, त्यति बेलासम्म त्यो स्वतन्त्र हुन सक्दैन। तपाईँलाई थाहा छ दक्षिण एसियाको सबभन्दा अब्बल अनुसन्धानमा अब्बल प्रहरी चाहिँ नेपाल प्रहरी, तर सीमित स्रोत साधन, उसलाई केही स्रोत साधन दिएको छ। तपाईँले यसो चौकीहरूमा हेर्नु होला, उसको बसाइ बिचरा एउटा
लगाएकै कपडा,
बर्खामा पनि टिनको छानामा ठुलो बाढी आयो भने त्यसैले बगाउने अवस्था छ, लगाइरहेका कपडा होइन।
लगाइरहेका कपडा।
भनेपछि त्यो राजनीतिक नेतृत्वले अब कुनै पनि विदेशी पहिला झर्दा बित्तिकै पहिला सडकमा उभिएको प्रहरी र त्यहाँको बाटोबाट नै त्यो देश कस्तो छ भन्ने आकलन गर्छ।
अब अवस्था त अहिले कस्तो छ भने अहिलेको अवस्था खरिद प्रक्रियामा प्रहरी जाँदा विवादमा आउने, अदालतले त्यो विषय रोकिदिने, खरिद प्रक्रियामा पनि जान नसक्ने। एउटा त लत्ता कपडा, रासनको कुरा, ट्रेनिङको कुरा, गलीगट्ठाका कुरा, लाठीका कुरा, सुरक्षा कवचका कुरा, त्यसै गरी अश्रु ग्यासका कुरा, गोलीका कुरा, ती तमाम विषय आफ्नो ठाउँमा छन्। र राजनीतिकरणका कारणले गर्दा राजनीति त्यहाँ पसेपछि खरिद प्रक्रिया पनि अदालतमा जाने रोकिने अवस्था भइरहेको छ भने अहिले नेपाल प्रहरीको चाहिँ वास्तविक धरातल चाहिँ के हो, कस्तो हो?
अब यस्तो तपाईँले चाहिँ वास्तवमा अब यो चाहिँ राज्यले सोध्ने विषय हो, किनभने नेपाल प्रहरी भनेको राज्यको एउटा अङ्ग हो जसले चाहिँ कानुनको कार्यान्वयन गर्छ।
तिनकुने प्रकरणमा पनि डेट एक्सपायर अश्रु ग्यासको प्रसङ्ग छ।
तर खरिद प्रक्रियामा चाहिँ नेपाल प्रहरीका नेतृत्व किन डराउनु पर्दैन भन्दा नखाएदेखि डराउनु पर्दैन। जो चाहिँ क्वालिटीयुक्त सामान हो खरिद गर्दा त्यो क्वालिटीयुक्त सामान बाहेक मैले अर्को खरिदै गर्दिनँ भन्यो भने त डराउनु पर्दैन नि त। र त्यो क्वालिटीयुक्त सामान चाहिँ एउटा देखाउने एउटा चपाउने, देखाउने दाँत र चपाउने दाँत फरक भने जस्तै क्वालिटीयुक्त भनेर टेन्डर गर्ने अनि ल्याउने बेलामा अर्को ल्याएर त्यो सिपाहीलाई भिडाउने, त्यस्तो मान्छे त फस्नु पनि पर्यो, कानुनी कारवाही हुनु पनि पर्यो यसको हकमा। तर साँच्चीकै नेपाल प्रहरीले चाहिँ त्यति डराएर के अरे टेन्डरै नगरिकन कपडै लाउन नपाएर एकजोर कपडाको भरमा धुलाम्मै भएर हिँडेको भने त त्यो नेतृत्व त खराब हो नि त। यदि गर्न सक्दैन भने त त्यो हट्नु पर्यो नि त।
ड्युटी सिफ्ट हुँदाखेरि प्रहरीले पनि लट्ठी साटासाट गर्नुपर्ने अवस्था,
अनि
त्यो वास्तविक अवस्था हो। अहिलेको धरातलीय यथार्थ त्यही हो।
अब यो लट्ठी नै साट्ने अवस्थाको लेभलमा त छैन, तर तपाईँले भने जस्तो यो कपडाहरू, लत्ता कपडाहरू त्यो अब हामीले लगाएकै कपडाहरू देख्छौँ नि, यदि उसँग प्रशस्त मात्रामा थियो भने त ऊ धुलाम्मै हुन्थेन होला होइन। अब तपाईँलाई मैले एउटा कुरा भनिदिउँ, नेपाल प्रहरीलाई चाहिँ अहिले रासनको नाममा शोषण गरिएको छ। मेरो दृष्टिकोणमा उसलाई चाहिँ रासन दिइएको छ, त्यो रासनको नाममा ऊ चाहिँ शोषणमा परेको छ। रासन दिएर उसलाई चाहिँ 24 घन्टा ड्युटी तँलाई हामीले खाना दिएका छौँ भन्ने भनिएको छ, तर साँच्चीकै उसमा चाहिँ त्यो नेपाल प्रहरीको रासन हटाइदिनुपर्छ। र उसले चाहिँ जसरी अब अहिले साँच्चीकै राज्यका निकाय सरकारले नेपाल प्रहरीको तलब बढाइदिउँ भन्यो भने त्यसको मात्रै बढाए त भएन, अरू कर्मचारी पनि छन्, भनेपछि त्यो रासन हटाइदिनुपर्छ। र नेपाल प्रहरीलाई चाहिँ जसरी ओटी यदि उसले 24 घन्टा ड्युटी गर्छ भने त्यो त 8 घन्टाको तलब हो नि त स्यालेरी, भनेपछि उसले 24 घन्टा ड्युटी गर्छ भने त एउटा सिपाहीले 30 तिया 90,000 पाउने भयो नि त। यदि चाहिँदैन भने चाहिँ उसले 30,000मा चित्त बुझाउँछ। यो चाहिँ गर्न आवश्यक छ।
अब ठिक छ, म अहिलेको यही वर्षको उठेको प्रश्न, मानव तस्करीसँग जोडिएका हाई प्रोफाइल मान्छेहरू जो विवादमा तानिए, कोही कानुनी कठघरामा छन्, कोही मन्त्री बनिराखेका छन्, यो प्रसङ्गलाई तपाईँ माझमा उठान गर्न चाहन्छु। कोशी प्रदेशका तत्कालीन मन्त्री लीला बल्लभले जापान पठाउने विषयमा उहाँ आरोपित हुनुभयो, अदालतमा मुद्दा पुग्यो। त्यसै गरी आर्जु देउवा राणामाथि प्रश्न उठ्यो, उहाँमाथि त मुद्दा दायरै हुन सकेन, अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँकै कारणले गर्दा त्यो सरकार ढलेर यो सरकार बनेको हो भन्ने कुरा विपक्षले आरोप लगाएको लगाइ छ। र बालकृष्ण खाँड, त्यसै गरी टोपबहादुर रायमाझी लगायतलाई मुद्दा चलाइयो। टोपबहादुर रायमाझी त जेल जीवन बिताइरहनु भएको छ, तत्कालीन गृह सचिव पनि अहिले कारागार जीवन बिताइरहेको अवस्था छ भने यो एक महिनाको अवधिमा अमेरिकाबाट 32 जना नेपाल फिर्ता भएको अवस्था छ भने नेपालमा यो मानव तस्करीको कनेक्सन चाहिँ के हो खास?
यो मानव तस्करीको कनेक्सन एकदमै डरलाग्दो छ। यो चाहिँ एउटा अन्तर्राष्ट्रिय गिरोह सङ्गठित रूपमा नेपाललाई एउटा मार्केट बनाएर एउटा अजरबैजान र मेक्सिको, अजरबैजानमा ट्रान्जिट बनाएर अनि मेक्सिकोमासम्म पुर्याएर 3 महिनादेखि 6 महिनासम्म पैदल हिँडाएर डुङ्गामा लगेर अनि विभिन्न उसमा घचेरेर जङ्गलको बाटो लगेर अहिले अमेरिका जानको लागि चाहिँ
डङ्की रोड भन्छौँ नि हामी।
एउटा मान्छेले चाहिँ 75 लाखसम्म तिर्न तयार भएको अवस्था छ। भनेपछि नेपालीमा चाहिँ त्यो अमेरिकाप्रतिको जुन सपना छ त्यसले पनि एउटा काम गरेको छ। भनेपछि त्यसमा राजनीतिक नेतृत्व किन छ भन्ने सवालमा आजको कुरो होइन, मैले 60 सालतिर तपाईँलाई फर्काउन चाहन्छु। के अरे राष्ट्रिय सभाका प्रमुख सचेतक शुक्रलाल लिम्बू हुनुहुन्थ्यो, उहाँ चाहिँ 60 सालमा रातो पासपोर्ट पिसी गरेको केसमा रामजीवन सिंह, शुक्रलाल लिम्बू जस्ता व्यक्तिहरूलाई पनि हामीले समातेका थियौँ। त्यतिखेर चाहिँ अहिले एआइजीमा अवकाश हुनुभयो राजेन्द्र सिंह भण्डारी, उहाँको नेतृत्वमा भएको हामी पनि सँगै थियौँ। उहाँले चाहिँ गरेर रातो पासपोर्ट पिसी भनेपछि यसबाट मैले के भन्न खोजेको भन्दा अहिलेको कनेक्सन होइन, हाम्रो राजनीतिक नेतृत्व पुरानै लिगेसीमा अपराधै अपराधको चङ्गुलमा फसिरहेको छ। भनेपछि त्यसलाई निकाल्न बदल्न उसले चाहिरहेको छैन। जनता चाहिँ यति आक्रोशित छ र पनि यसलाई चाहिँ सुधार्नको लागि कि उसले चाहेको छैन कि उसले बुझेको छैन। मैले चाहिँ यसो हेर्दाखेरि चाहिँ चाहेको त छ जस्तो लाग्छ, भित्र मनमा यत्रो लडाइँ त्याग तपस्या बलिदानी गरेर आएको छ भनेपछि उसले किन सकिरहेको छैन भनेको यही हो। उसले चाहिँ किन सकेको छैन भन्दा उसले चाहिँ ऊ रमल्लिरहेको छ, राजनीतिक अस्तित्वमा रमल्लिरहेको छ, नीति निर्माण गर्न सक्दैन। अनि यो संसदीय प्रक्रियाबाट कानुन बनाउन पनि पुरा झन्झटिलो व्यवस्था ल्याएको छ। अनि जनताबाट निर्वाचित प्रधानमन्त्री भएर एउटा उसले विज्ञहरूको टिम गठन गर्न सकेको छैन। मन्त्रीहरू चाहिँ त्यो सम्बन्धी विज्ञतै, स्वास्थ्य मन्त्री चाहिँ श्रम मन्त्री हुने खालेछ, श्रम गृहमन्त्री चाहिँ कानुन मन्त्री हुने खालेछन्। विषय विज्ञ मन्त्रीहरूको नियुक्ति भएन भनेपछि कार्यकारी प्रधानमन्त्री चाहेर पनि त्यो कुरा सक्नुहुन्न।
अब अन्तिममा एउटा प्रश्नबाट मैले कार्यक्रमलाई बेट मारेँ। यो गणतन्त्र आएपछि 12 जना गृहमन्त्री बने, अहिले रमेश लेखकसम्म आइपुग्दा अछुतो खासै छैन। यो कृष्णप्रसाद सिटौलालाई पनि आरोप लागेको थियो, भलै त्यो पुष्टि गर्न सक्ने अवस्थामा पुगेन, तर नेपालको न्यायालय कार्यपालिकाको पूर्ण छायामा छ भन्ने प्रश्न पनि खेपिरहेको अवस्था छ। यद्यपि नारायण काजी श्रेष्ठ पनि अहिले डाम्मिसकेको अवस्था रह्यो, त्यसै गरी अहिलेका बहालवाला गृहमन्त्री पनि डाम्मिसकेको अवस्था रह्यो, प्रश्न उहाँमाथि उठि नै सक्यो भने खुमबहादुर खड्कादेखि टोपबहादुर रायमाझीदेखि बालकृष्ण खाँडसम्म त अदालतदेखि जेल जीवनसम्मको यात्रा तय भइसक्यो भने नेपालमा सुशासन कायम गर्ने भन्ने नेताको दिनरातको रटान छ, तर पूर्व गृहमन्त्रीहरू हातमा हत्कडी लगाएका लगाइ छन् भने यो कथनी र करणी बीचको अन्तर के हो? यहाँ भइराखेको के छ? यति धेरै गृहमन्त्रीहरूलाई चाहिँ कारागारको खोरमा पस्ने परिस्थिति निर्माण हुँदा पनि चाहे राज्य स्तरबाट होस्, चाहे सरकारी स्तरबाट होस्, चाहे जनस्तरबाट होस्, चाहे ब्युरोक्रेसीबाट होस्, चाहे नागरिक स्तरबाट निर्णायक प्रश्न र निर्णायक हस्तक्षेप चाहिँ किन हुन सकेको छैन?
अब यस्तो छ, खास चाहिँ उहाँ चाहिँ बदल्ने र परिवर्तन ल्याउने भनेर आउनुहुन्छ, तर आफै बदलिनुहुन्छ। हाम्रो संरचना यस्तो छ कि उहाँका कर्मचारीका ट्रेड युनियन छन्, पहिला चाहिँ दाइ जय नेपाल, कमराई लाल सलामवाला सङ्गठनहरू छन्। अनि उहाँहरूलाई चाहिँ जब उहाँ गृहमन्त्री नियुक्त हुनुहुन्छ अनि उहाँले चाहिँ प्रोफेसनल मान्छे आफ्नो सचिवालयमा ल्याउनुहुन्न, आफ्ना आफ्ना पार्टीका, आफ्ना जनवर्गीय सङ्गठनका, आफ्नो ट्रेड युनियनमा लागेका मान्छेहरू आफ्नो राम्रो मान्छे होइन कि आफ्नो मान्छे खोज्नुहुन्छ। र यो आफ्नो मान्छे खोजेको परिणाम त यी सबै गृहमन्त्रीज्यूहरूले भोगेको हो। उहाँले वास्तवमा सुरुमै आउँदा सुधार्छु भनेरै आउनुहुन्छ मलाई लाग्छ, किनभने त्यत्रो लडाइँ त्यत्रो जेल जीवन बिताएर साँच्चीकै देश बदल्छु भनेर आएको हो नि त। तर उहाँले जुन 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 संरचना छ नि, त्यो संरचनाले नै उहाँलाई चाहिँ यसरी गिजल दिन्छ कि उहाँ नै बदलिएर त्यही संरचनामा चाहिँ चुर्लुम्म डुब्ने अवस्थामा हुनुहुन्छ। र उहाँले चाहिँ त्यो कुरो थाहै नपाइकन उहाँ चाहिँ विवादित भएर त्यहाँ चाहिँ सुरुपरै कतिपयको हत्कडी लाग्ने अवस्था होइन। अझ यो त यस्तो खाले होइन। साँच्चीकै अब अहिले भुटान शरणार्थीको कुरामा के गृहमन्त्रीले चाहिँ नेपालीहरूलाई चाहिँ भुटानी बनाएर गरेको कुरामा होला त? पक्कै पनि होइन। तर के हो भन्दा उहाँले चाहिँ त्यस्तो खाले केही छ भने चाहिँ मिलाएर ल्याउनु न, साँच्चीकै भुटानीहरू जान पाएका छैनन् भनेर त्यहाँ उहाँको सचिवालयले जुन घेराबन्दीमा पार नि हो, त्यो घेराबन्दीलाई चाहिँ होइन यस्तो गर्न हुन्न, यो त गलत हो भने उहाँले त्यो पैसामा लोभ गर्नु भएन नि त, पैसा लिनु भएन नि त।
भने अहिलेका बहालवाला गृहमन्त्रीको राजीनामाको जो प्रसङ्ग उठिरहेको छ नि, के प्रश्न उठिसके पछाडि अहिलेका गृहमन्त्रीले राजीनामा दिनुपर्ने परिस्थिति हो?
प्रश्न सबैसँग उठ्छ, अब सबैलाई प्रश्न उठाइयो भने सबैले राजीनामा दिँदै जाने कुरो पनि भएन।
तर यहाँ त प्रश्न उठिसके पछाडि राजीनामा दिएका प्रसङ्गहरू पनि छन् नि, जस्तो गोकुल बास्कोटाकै उदाहरण हेर्नुहोस्, त्यसै गरी शेरबहादुर तामाङका कुरा हेर्नुहोस्, त्यसै गरी कार्य क्षमता अथवा आफ्नो काम गर्न सहज असहजतामा विद्या भट्टराईले राजीनामा गरेको कुरा हेर्नुहोस् भने यति ठुलो र संवेदनशील विषय, फेरि मानव तस्करीको नेक्सस भन्ने कुरा त त्यो त निकै ठुलो अपराधसँग जोडिने कुरा हो नि त पूर्व प्रहरीज्यू।
तर तर तर
त्यस कारणले गर्दा गृहमन्त्री त्यो पदमा आजको दिनमा नैतिक धरातलका हिसाबले बस्न मिल्छ या मिल्दैन
अब नैतिकताको कुरो हो भने त उहाँले आफ्नो मातहतको सहसचिवलाई जब अख्तियारले चाहिँ रेड ह्यान्ड लगाएर लगिसकेपछि नैतिक प्रश्न त जबकि उहाँले 3-4 महिना अगाडि अवधि नपुगिकन बलात् रूपले हटाएर उहाँलाई ल्याउनु भएको भनेपछि त्यही मान्छे अहिले कटघरामा उभिँदा त नैतिक प्रश्न त यसै आयो नि, यसै आइरहेछ नि। त्यो त नैतिकता भएकालाई नै नैतिक प्रश्न। अब उहाँले के भन्नुहुन्छ भने पुष्टि भएको छैन, कुरै भएकै भरमा हो भन्ने रूपमा भएर जनतालाई चाहिँ भ्रममा पार्ने एउटा कुरा। नैतिकताको कुरा, नैतिक प्रश्न त जस्तै म डिएसपी भएँ, म डिएसपी मातहतको मान्छेले कुनै व्यक्ति चाहिँ कहीँ मुछ्यो भने हामीलाई कारवाही हुन्छ भनेपछि त्यो त नैतिकताको कुरा त आयो नि त, हामी जिम्मेवार हुनुपर्छ। अनि त्यो पनि त एउटा नैतिक हिसाबले त तपाईँले उठाएको कुरा एकदमै जायज
भने नैतिकताका आधारमा खास यदि नैतिकवान हुने हो भने गृहमन्त्रीले राजीनामा दिनुपर्छ। यदि उहाँ निर्दोष साबित हुने हो भने त फेरि फर्केर आउने अवसर पनि छँदैछ।
हो एकदमै। त्यो त आफूले नैतिकता दिने जनताप्रति चाहिँ ए साँच्चीकै यो चाहिँ ठिक रहेछ, इन्भल्भ रहन्छ, ल छानबिन गर भन्ने हिसाबले हो भने त तपाईँले गरेको कुरा जायज मान्न सकिन्छ।
हस्, पावर अफ टकमा सहभागी हुनुभयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
धन्यवाद। यो टेलिभिजनले चाहिँ मलाई अवसर दिएर आफ्ना एउटा विषय विज्ञताको हिसाबले मलाई प्रस्तुत गर्ने जुन मौका दिने हो त्यसको लागि चाहिँ धन्यवाद।
धन्यवाद, नमस्कार।
नमस्ते।
दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला यो टेलिभिजन। नमस्ते।